एउटा पुतलीको नाम उल्लु पुतली रहेको छ। वास्तवमा यो एक प्रकारको पुतली हो, तर यसको बनावटका कारण यसलाई परभक्षीहरूबाट कुनै खतरा हुँदैन, किनभने यसको शारीरिक बनावट नै यस्तो हुन्छ कि बाहिरबाट हेर्दा यो एउटा हिंस्रक शिकारी पन्छी उल्लु जस्तो देखिन्छ। यसै जानकारीका साथ स्वागत गर्न चाहन्छु दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा मैले आज भने लोककथाहरू लिएर आएको छु। यो लोककथा विश्वप्रसिद्ध लोककथाबाट साभार गरेको हो, जसलाई विजयराज आचार्यज्यूले संकलन गर्नुभएको छ। पहिलो कथा मूर्ख केटो। यो कथा जर्मनीमा प्रचलित लोककथा रहेको छ। जर्मनीको एउटा गाउँमा छोरासँगै एकजना विधवा आइमाई बस्ती। त्यही छोरो नै उनको बुढेसकालको सहारा थियो। केटो एकदमै मूर्ख थियो, तर ऊ आमाको अगाडि एकदमै चलाख भएको अभिनय गर्दथ्यो। एक दिन उसकी आमाले महले भरिएको भाँडो छोराको हातमा राखिदिँदै भनिन्, सहर गएर यो मह बेचेर आऊ। मान्छेहरूले तिमीसँग धेरै कुरा गर्न नपाउन् भन्ने कुरामा चाहिँ ध्यान पुर्याउनु नि। बुढीलाई मान्छेहरूले मोलतोल गरेर छोरासँग सस्तोमा मह लैजान्छन् कि भन्ने डर थियो। केटो महले भरिएको भाँडो लिएर सहरतिर हिँड्यो। सहर पुगेर गल्ली गल्लीमा चिच्याउँदै मह किन्नुहोस्, मह किन्नुहोस् भन्दै डुल्यो। जब मान्छेले उसँग महको मूल्य सोध्यो, त्यसपछि उसले भन्यो, मसँग धेरै कुरा नगर, के हामीले महको मूल्य सोध्न मिल्दैन? मान्छेहरूले आश्चर्य मान्दै सोधे। मिल्दैन, उसले छर्कँदै भन्यो, मेरी आमाले मलाई धेरै नबोल्न भन्नुभएको छ। उसका कुरा सुनेर मान्छेहरू पेट मिची मिची हाँस्न थाले। उसको मूर्खताको कारणले मह साँझसम्म पनि बिकेन। छमक्कै रात परेपछि ऊ महको भाँडो लिएर घरतिर फर्कियो। बाटोको एउटा रुखमा मौरीले गोलो लगाएको थियो। मौरीले महले भरिएको भाँडो देखेपछि केटालाई घेरिहाले। उनीहरू केटाको भाँडामा भरिएको मह चुस्न चाहन्थे। तिमीहरू मह किन्छौ? मूर्ख केटाले मौरीसँग सोध्यो। मौरीहरू शान्त भएको देखेर केटाले सम्पूर्ण मह भाँडोबाट भुइँमा पोखिदियो। त्यसपछि उसले भन्यो, मैले तिमीहरूलाई सबै मह दिएँ, अब मलाई यसको पैसा देऊ। तर माहुरीले उसलाई कुनै उत्तर नदिकन मह पिउन थाले। त्यसपछि केटाले भन्यो, मैले तिमीहरूसँग अहिले पैसा छैन भन्ने बुझे, केही छैन, म पछि आउला, त्यति बेला नै मलाई पैसा दिनु। ऊ सरासर घरमा गएर आमासँग भन्यो, मैले मह बेचेर आएँ, पैसा अर्को साता पाइन्छ। अनि तिमीले मह कसलाई बेच्यौ त? आमाले सोधी। केटाले भन्यो, सहरमा कसैले पनि मसँग मह किनेनन्। जब म घर फर्कँदै थिएँ, बाटामा मलाई माहुरीले घेरे। उनीहरूले मसँग मह मागे। तिनीहरूसँग त्यति बेला पैसा नै थिएन। मैले उनीहरूलाई मह दिएँ, उनीहरूले मलाई अर्को साता पैसा दिन्छौ भन्यो। आमा छोराको कुरा सुनेर दिक्क भइन्। तर केटाले आमालाई विश्वास दिलाउँदै भन्यो, आमा, माहुरीहरू बेइमान छैनन्, उनीहरूले अवश्य पनि पैसा दिनेछन्। एक हप्तापछि ऊ फेरि माहुरीको गोलामुनि गयो। ऊ यहाँ आउन्जेलसम्म पनि केही माहुरीले भुइँमा झरेको मह चाटिरहेका थिए। त्यति नै बेला उसले माहुरीसँग सोध्यो, मलाई पैसा देऊ। तर माहुरीहरूले उसलाई कुनै जवाफ फर्काएनन्। म तिमीहरूको उजुरी न्यायाधीशसँग गर्छु, केटोले उनीहरूलाई धम्कायो। तर पनि माहुरीले उसको धम्कीको कुनै परवाह गरेनन्। केटोले न्यायाधीशकोमा गएर माहुरी विरुद्ध उजुर हाल्दै भन्यो, माहुरीले मसँग मह किनेका थिए, तर मलाई महको पैसा दिएका छैनन्। तपाईँले मलाई उनीहरूबाट पैसा मिलाइदिनु पर्यो। उसका कुरा सुनेर न्यायाधीशले आफ्नो अगाडि कुनै मूर्ख उभिएको महसुस गर्यो। ऊ जोडले हाँस्दै भन्यो, म त तिमीसँग यति मात्र भन्न सक्छु, तिमीले जहाँ माहुरी भेट्छौ उनीहरूलाई त्यही मारिदेऊ। त्यति नै बेला एउटा माहुरी न्यायाधीशको नजिकै आएर बस्यो। जब केटोले माहुरीलाई मार्न भनी मुड्की उज्यायो, माहुरी यति नै बेला उड्यो र उसको मुड्की न्यायाधीशको नाकमा बज्यो। न्यायाधीश पीडाले चिच्यायो। केटोले हडबडाउँदै भन्यो, कृपया मैले मुड्की तपाईँलाई होइन, माहुरीलाई मार्न हिर्काएको हुँ। न्यायाधीशले सोच्यो, यस मूर्खले यसरी नै अरूलाई पनि हिर्काउन सक्छ, यसलाई महको पैसा दिएर बिदा गर्नु नै राम्रो हुन्छ।
यही सोचेर न्यायाधीशले केटोसँग सोध्यो, तिम्रो महको कति पैसा हो? 300 फ्लोरिन, केटोले उत्तर दियो। त्यसपछि न्यायाधीशले आफ्नो व्यवस्थापकलाई त्यो केटालाई पैसा दिनु भन्यो। व्यवस्थापकले उसलाई पैसा दियो। केटो पैसा लिएर खुसी हुँदै घरतिर हिँड्यो। त्यसैगरी जर्मनकै अर्को कथा रहेको छ, सपना साँचो भयो। फ्र्याङ्कफर्ट सहरमा रिचर्ड नाम गरेको एकजना गरिब व्यक्ति बस्थ्यो। एक रात उसले अचम्मको सपना देख्यो। सपनामा उसलाई एउटा पण्डितले भने, यदि तिमी रिडोर्सबर्ग पुलमाथि गयौ भने यहाँ तिमीलाई अथाह सम्पत्ति मिल्नेछ। उसलाई सपना सधैँ साँचो हुन्छ भन्ने विश्वास थियो। त्यसैले उसले तत्काल रिडोर्सबर्ग जाने निर्णय गर्यो। त्यहाँ पुगेर उसले पुलमाथि केही घण्टा बितायो, तर उसले सम्पत्तिको कुनै संकेत पाएन। एकजना धनी व्यापारीले ऊ लामो समयदेखि पुलमाथि घुमफिर गरिरहेको देखिरहेको थियो। यो धनी मान्छे उत्सुक हुँदै उसको नजिक गएर सोध्यो, साथी, तपाईँ यहाँ के गरिरहनु भएको? मैले त तपाईँलाई लामो समयदेखि यही पुलमाथि घुमिरहेको देखिरहेको छु। मैले रिडोर्सबर्गको पुलमाथि जाँदा प्रशस्त सम्पत्ति प्राप्त हुने सपना देखेको थिएँ। मलाई सपना जहिले पनि साँचो हुन्छ भन्नेमा विश्वास छ, त्यसैले म यहाँ आएको हुँ, स्वेडले उत्तर दियो। उसको कुरा सुनेर व्यापारीले आश्चर्य मान्दै सोध्यो, के भन्नुभएको तपाईँले? तपाईँ सपनाको विश्वास गरेर यहाँसम्म आउनुभएको? मैले धेरै पटक यो रुखमुनि धेरै सम्पत्ति भएको सपना देखेको थिएँ। उसले एउटा रुख देखाउँदै भन्यो, तर मैले त्यो सपनालाई ध्यान दिइनँ, किनकि मलाई सपनाको कहिल्यै विश्वास लाग्दैन थियो। यति भनेर त्यो व्यापारी त्यहाँबाट हिँड्यो। व्यापारीको कुरा सुनेर रिचर्ड सोच्न थाल्यो, कतै मेरो सपना गलत सिद्ध त हुन्न र म यहाँबाट कष्ट गरी आएको परिश्रम खेर त जाने होइन। मनमा यस्तै विचारहरू खेल्दा खेल्दै उसले त्यो रुख जसको बारेमा व्यापारीले भनेको थियो त्यसको फेदमा गएर खन्ने विचार गर्यो। खन्दा खन्दै उसले केही समयमै अथाह सम्पत्ति भेट्टायो। अब ऊ निकै धनाढ्य बन्यो, किनकि उसको सपना साँचो साबित भएको थियो। त्यसैगरी अर्को तथा अन्तिम कथा रहेको छ हङबु र नोल्बु। यो कोरियाली लोककथा रहेको छ, जसलाई अनुवाद गर्नुभएको छ धर्मराज अधिकारीज्यूले, जुन अंग्रेजीमा अनुवाद गर्नुभएको थियो जोनले। एकादेशमा दुईजना दाजुभाइहरू थिए। दाजुको नाम नोल्बु र भाइको नाम हङबु थियो। नोल्बु लोभी र कन्जुस थियो भने हङबु सोझो र सिधा थियो। बुबा बितेपछि नोल्बुले हङबुलाई सपरिवार घरबाट निकालिदियो। बुबाबाट पाएको धन सम्पत्ति धेरै थियो, तर नोल्बुले त्यो सम्पत्तिलाई आफ्नो मात्र बनाइराख्यो। होङबुलाई केही पनि दिएन। तैपनि सोझो र इमान्दार होङबु दाजुलाई अलिकति पनि दोष नदेखाई सपरिवार घरबाट निस्कियो। घरबाट निस्किएको होङबुले जुनसुकै काम पनि मेहनतपूर्वक गर्यो, तर सम्पत्ति केही पनि नभएर र परिवार पनि धेरैजना भएर होला ऊ गरिबीबाट मुक्त हुन सकेन। आमा भोक लाग्यो, खाना दिनुहोस् न आमा भन्दै बच्चाहरू दिनदिनै रुने कराउने गर्थे। एक दिनको कुरा हो, आफ्नो परिवारको बिचल्ली देख्न र सहन नसकेर होङबु घरबाट हिँड्यो। दाजुकोमा जाउँ कि उहाँ आखिर मेरै दाजु हुनुहुन्छ, हाम्रो अप्ठ्यारो अवस्था सुन्नुहुन्छ भने अलिकति जौ भए पनि दिनुहुन्छ होला। यस्तो विचार गर्दै होङबु लर्खराउँदै दाजु कहाँ गयो। नोल्बु पिँढीमा बसेर चुरोट खाँदै थियो। दाजु म आएँ। लामो समयपछि भेटेको भए पनि भाइलाई नोल्बुले ठूलो स्वरमा हकार्यो, हाम्रो घरमा के गर्न आइस? दाजु खानेकुरा नभएर बच्चाहरू रुँदैछन्, एक माना जौ भए पनि दिनुहोस् न। के मेरो घरमा जौ राखेको थिइस्? भान्सामा भात पस्कँदै गरेकी नोल्बुकी श्रीमती हतार हतार बाहिर निस्की। भाउजू एक माना जौ भए पनि दिनुहोस् न। के भन्दै उसले पन्युले होङबुको गालामा पिटिदिए। उसको गालामा भातको सिता टाँसियो अनि होङबुले दुखेको गालालाई हातले मुसार्यो र त्यही सिता निकालेर खायो। भाउजू अर्को गालामा पनि हिर्काउनुहोस्। यो कुरा सुनेपछि नोल्बुकी श्रीमतीले पन्युलाई सफा गरेर फेरि होङबुको अर्को गालामा हिर्काई। होङबु लर्खराउँदै घर फर्कियो। यसरी रित्तै घर फर्की आएको होङबुलाई उसकी श्रीमतीले सोधी, के दिदीले एक माना जौ पनि दिनु भएन? होइन, दाजुले मलाई चामल र पैसा दिनुभएको थियो, तर बाटोमा डाकाले भेटेर आफ्नो दाजुको बारेमा होङबुले नराम्रो कुरा गरेन।
नोल्बुको लोभीपन राम्रोसँग जानेकी उसकी श्रीमतीले आँसु मात्र बगाई। ऊ धुरु धुरु रुन थाली। होङबुलाई के गरौँ कसो गरौँ भयो। यसरी इन्तु नचिन्तु भएको होङबुले प्रहरी कार्यालयमा गई आफूले चिनेको मान्छेसँग कुरा गर्यो। मेरा बालबच्चाहरू धेरै दिनदेखि भोकभोकै छन्। तिनीहरूलाई टुलो टुलो हेर्न नसकेर म यहाँ आएको छु। जमिनदार किमको सट्टामा पिटाई खाँदा प्राप्त हुने पैसाले मेरो जहान परिवारको मुखमा माट लाग्थ्यो कि भनेर बुझ्नको लागि म यहाँ आएको छु भन्यो। प्रत्युत्तरमा साथीले भन्यो, हुन्छ, एक पटकको पिटाइमा 100 रुपैयाँ दिन्छ, त्यसै गर न त। साथीको अनुमति पाएपछि हङबुले परिवारको भोक टार्ने प्रयत्न गर्यो। पिटाइको घाउ निको पार्न उसलाई धेरै दिन लाग्यो। यसरी हङबुको परिवार जेनतेन बाँच्दै थियो। वसन्त ऋतु आयो। न्यानो ठाउँमा गएका कराङकुरुङ फर्के। हङबुको घरको छानाको तल गौथलीले गोठ लगायो र अन्डा पनि पार्यो। अन्डाबाट चल्लाहरू निस्के। यो दृश्य देख्दा हङबुका छोराछोरीहरू भोक पनि बिर्सेर रमाए। हेर्नुहोस् त आमा, गौथलीले बचेराहरूलाई चारा खुवाउँदैछन्। आहा, कति रमाइलो। एक दिन हङबु आँगनमा काम गर्दै थियो। त्यति नै बेला एउटा सर्प त्यो गोठमाथि पस्न खोज्यो। त्यो देखेर हङबुले तुरुन्तै लट्ठी लगेर दगुर्दै गएर त्यहाँबाट सर्पलाई पन्छायो। तर एउटा बच्चा भुइँमा खसिहाल्यो। हङबुले त्यो बच्चालाई जाँची हेर्यो, बिचरा खुट्टा पो भाँचिएछ। उसले त्यसको खुट्टामा सानो लुगा राखेर धागो बाँधिदियो र फेरि उसलाई गोठमै राखिदियो। हङबुको राम्रो हेरविचारले त्यसको खुट्टा निको हुँदै गयो। एक दिन त्यो बच्चा आफ्नी आमाको पछि पछि लागेर आकाशमा उड्यो। त्यो देखेर सबै दङ्ग परे र एक आपसमा खुसी व्यक्त गरे। जाडो मौसम आयो। गौँथलीहरू न्यानो ठाउँ खोज्न कराङकुरुङ जस्तै उडेर जान लागे। एक दिन ती गौँथलीहरू पनि हङबुको घरमाथि उड्दै थिए। एक्कासी दक्षिणतिर हानिए। लामो जाडोको मौसम सकिएपछि फेरि वसन्त ऋतु आयो र गौँथलीहरू पनि फर्केर आउन थाले। गएको वसन्तमा खुट्टा भाँचिएको त्यो गौँथली पनि आउँछ कि? हङबुका परिवारले उड्दै आउने ती गौँथलीलाई ध्यान दिएर हेरे। त्यसरी हेर्दै गर्दा एक दिन हङबुको घरमा आँगनमा दुईवटा गौँथली उडेर आए। एउटा गौँथली ठूलो स्वरमा करायो र अर्को गौँथली चुच्चोमा केही चिज टिप्दै आँगनमाथि यताउति उड्दै गयो। हेर त्यो गौँथलीको खुट्टा, गएको वर्षमा मैले उपचार गरिदिएको त्यही गौँथली हो। हङबुको त्यो कुरा सकिने बित्तिकै त्यो गौँथलीले चुच्चोमा टिपेको वस्तु हङबुको अगाडि खसालिदियो, जुन एउटा बिउ थियो। हङबुले त्यही बिउलाई आफ्नो घरको पर्खालको मुनि रोपिदियो। भोलिपल्ट हङबु छक्क पर्यो, किनभने त्यही बिउबाट हरियो बिरुवा निस्केको थियो। हङबुले अचम्म मान्दै आफ्नी श्रीमतीलाई बोलायो। उसकी श्रीमती पनि छक्क परी यस्तो छिट्टै बिरुवा निस्केकोमा। त्यही बिरुवा बढ्दै गएर केही समयपछि छानासम्म पुग्यो। त्यसबाट थुप्रै ठूला ठूला फलहरू फले। उसकी श्रीमतीले ती फलहरूलाई पहिले आराले चिरे। त्यसको भित्री भाग भोकाएका बच्चाहरूलाई खान दियौं र बाहिरी भाग चाहिँ भाँडाको रूपमा प्रयोग गरौं भन्ने प्रस्ताव राखी। हङबुले छानामा चढेर फलहरू ल्यायो। बाबा, छिट्टै आराले चिरौं भन्दै बच्चाहरू खुसीले उफ्रिए। हङबु दम्पतिले त्यो फललाई चिर्न थाले। चिर्ने गरौं, चिर्ने गरौं, कार्र कुर्र चिर्ने गरौं, यो फल चिर्यो भने हामी सबैको पेट भर्छ, ठूलो भाँडो पनि आउँछ, चिर्ने गरौं, चिर्ने गरौं। यसरी उनीहरूले लय हाल्दै गाएको गीतलाई केटाकेटीहरूले पनि दोहोऱ्याए। बल्ल त्यो फल दुई फ्याक भयो। तर यो के भएको होला? त्यही फलबाट सेतो चामल निस्केर बाहिर पोखियो बा। हङबुका परिवार सबै छक्क परे। सबैको ओठमा मुस्कान भरियो। झसङ्ग हुँदै हङबुले आफ्नी श्रीमतीलाई भन्यो, बुझ्यौ, हामीलाई गौँथलीले उसलाई गरेको सहयोगको बदलामा सहायता गर्न खोजेको। धन्य छ गौँथली। हङबुकी श्रीमतीले त्यो चामल हातमा लिई खुसी प्रकट गरी। बच्चाहरू ठूलो स्वरमा कराए, आमा भोक लाग्यो, भात पकाइदिनुहोस्, अरू फलहरू पनि फुटाउनुहोस्। हङबु र उसकी श्रीमतीले अरू फल पनि चिर्न र फुटाउने गर्न थाले। चिर्ने गरौं। सबैजना मिलेर खुसी हुँदै लय हालेर गीत गाए। दोस्रो फल चिर्दै गर्दा अचम्मसँग वरिपरि उज्यालो भयो, जसले गर्दा उनीहरूले त्यो उज्यालो आएको फलभित्र भागमा हेर्न सकेनन्। आहा, कति उज्यालो भएको, यसभित्र के छ, यस्तो उज्यालो आएको होला? बच्चाहरू आश्चर्यचकित भए। त्यो फल दुई फ्याक नहुन्जेल फर्किए। त्यो फल दुई टुक्रा भयो। ए, यी के चिज हुन्?
यसबाट सुन, चाँदी र रत्नहरू पो निस्किए। यो सत्य हो कि सपना हो? हङबुले आफ्नो गालाको मासुलाई चिमोट्यो। दुखेको अनुभवले गर्दा यो सपना होइन भन्ने थाहा भयो। अर्को फल पनि फेरि चिरौँ, हङबुकी श्रीमतीले भनी। उनीहरूले तेस्रो फल चिर्न थाले। फल फुटिसकेपछि त्यसबाट जकर्मी, सिकर्मी र काठहरू बाहिर निस्के। उनीहरूले भने, एकछिन पर्खनुहोस्, छिट्टै राम्रो घर बनाइदिन्छौँ। एकछिनमा हङबुको पुरानो छाप्रो घर हरायो र त्यसको सट्टा आधुनिक घर ठडियो। आहा, हाम्रो घर त महलमा परिणत भएछ। हङबुका बच्चाहरू खुसी भएर कराए। धन्यवाद हाम्रो घर बनाइदिएकोमा, उनीहरूले भने। हजुरहरू असल भएकोले आशिष पाउनु भएको हो। त्यसपछि उनीहरू कता गए पत्तै भएन। उनीहरूले अन्तिम फल पनि चिरे। त्यसबाट एउटी सुन्दरी बाहिर आई र शिर झुकाउँदै भनी, म हजुरको नोकर्नी हुँ, मलाई काम गर्ने मौका दिनुहोस्। यसरी हङबुको परिवार सबै कुराले भरिपूर्ण भएर बस्न थाल्यो। हङबुको परिवार धनी भएको कुरा सबै गाउँमा फैलियो। यो खबर पाएर नोल्बुलाई एकदम लोभ लाग्यो। यो कसरी एकाएक धनी भयो? एकचोटि भेट्न त जानै पर्यो। नभन्दै दाजु आफ्नो भाइको घरमा आयो। उसले नोल्बुलाई स्वागत गर्यो। दाजु नमस्कार। हङबुको महल देखेपछि नोल्बुलाई झन लोभ लाग्यो। तैँले यत्रो श्री सम्पत्ति कहाँबाट चोरेर ल्याइस्? दाजु, मैले चोरेको होइन। कसरी भयो भने? आफू धनी भएको बेली विस्तार उसले दाजुसँग लगायो। के यो सत्य हो? झुटो हो भने तँलाई? म किन दाइलाई झुटो कुरा गर्थे? गौथलीको बिग्रिएको खुट्टालाई उपचार गरी निको पारिदियो भने त म पनि धनी हुने रहेछु भन्ने विचार नोल्बुको दिमागमा आयो। हङबु कसरी धनी भयो भन्ने बारेमा थाहा भएकोले मुख्य काम सिद्धिए तापनि नोल्बुको लोभ सिद्धिएको थिएन। नोल्बुले वरिपरि हेऱ्यो। सबैभन्दा राम्रो र मूल्यवान वस्तुलाई खोज्यो। त्यो के हो? मलाई दे। लैजानुहोस् न। नोल्बु त्यो सामान बोकेर स्या स्या गर्दै घर फर्कियो। घरमा आउने बित्तिकै नोल्बुले गौथलीको गोठमा हात हाल्यो। गोठबाट एउटा गौथलीको बच्चा निकालेर भुइँमा प्याट्ट फ्याँकिदियो। त्यो बच्चा नचलिकन सुतेको थियो। यो बच्चा मर्यो क्यार, मर्यो भने हुँदैन। उसलाई मरे जस्तो लाग्यो। त्यो बचेरा मरेको थिएन, तर खुट्टा भने भाँचिएको थियो। लौ ठिक छ, अब निको पारिदियो भने हुन्छ। हङबुले भने झैँ त्यस गौथलीको खुट्टामा सानो लुगा राखेर धागो बाँधिदियो। गर्मी मौसम बितेर गयो। जाडो मौसममा गौथलीहरू न्यानो ठाउँ खोज्न दक्षिणतिर जान थाले। नोल्बुको घरमा बसेका गौथलीहरू पनि दक्षिणतिर उडेर जान थाले। यो देखेर नोल्बुले भन्यो, गौथलीहरू मलाई अचम्मको बिउ ल्याइदिनु। वसन्त ऋतु आयो र गौथलीहरू नोल्बुको घरमा फेरि आए। स्वागत छ, बिउ लिएर आयो होइन? गौथलीले नोल्बुको अगाडि एउटा बिउ खसालिदियो। नोल्बुले घाम राम्रोसँग लाग्ने ठाउँमा त्यस बिउलाई रोपिदियो। उसले आशा गरेको जस्तै केही दिनपछि त्यस बिउबाट निस्केको लहराबाट ठूलो फलहरू फले। नोल्बुले ती फललाई टिपेर ल्यायो र पत्नीसँगै आराले चिर्न थाल्यो। चिर्ने गरौँ, चिर्ने गरौँ, चार्र चुर्र चिर्ने गरौँ, चिरेपछि के आउला, सुन चाँदी पक्कै आउला, चिर्ने गरौँ, चिर्ने गरौँ। पहिलो फल चिर्दै गर्दा त्यसभित्र पहेँलो र पहेँलो रङ देखियो। ल पहेँलो देखियो, त्यो पक्का सुन्नै हो। तर त्यो फल दुई फ्याक भएपछि त्यसबाट दुर्गन्ध आयो र धेरै पिसाब दिशा निस्कियो। आच्या उनीहरूलाई दिशा पिसाबले भिजायो। त्यसरी त्यस फलबाट दिशा पिसाब निस्किए पनि उसले अझै आफ्नो मूर्खतालाई छाड्न चाहेन। यस्तो त हुनु नपर्ने हो। अर्को फल चिरौँ, स्वास्नीले भनी। मलाई त डर लागेको छ। भो अरू फल नचिरौँ। तर लोग्नेले भनेको मानेन। अर्को फलबाट त पक्का सुन चाँदीको वर्षा हुन्छ, छिट्टै आएर समात। उनीहरूले दोस्रो फललाई चिर्न थाले। थोरै मात्र चिरेका थिए, त्यो फल फुटिहाल्यो। त्यसबाट एकदमै डरलाग्दो राक्षस मोटो र काँडे लट्ठी लिएर निस्कियो। गुहार गुहार, मलाई बचाऊ, मलाई बचाऊ भन्दै उनीहरू आरा छोडेर भाग्न लागे। तर त्यो राक्षस उनीहरूको अगाडि ठिङ्ग उभियो र भन्यो, दुष्ट नोल्बु त ज्यादै खराब रहेछस्। तैँले आफ्नो गरिब भाइ र उसको परिवारलाई दिनसम्म दुःख दिइस् र बिचरा त्यो गौथलीको बचेराको खुट्टा समातेर भाँचिदिएस्। यति भन्दै राक्षसले लट्ठी नै लट्ठीले नोल्बुको परिवारलाई कुट्यो। यति हुँदा पनि नोल्बुले आफ्नो लोभलाई छाड्न सकेन। अब यसपालि त राम्रो चिज आउँछ होला, अझ एउटा फल काटेर हेरौँ।
तर त्यस फलबाट धेरै भूतहरू निस्किए र उसको घर भत्काउन थाले। खत्तम भयो, खत्तम भयो, खत्तम भयो, नोल्बुले भुइँ पिट्दै पश्चाताप गर्यो। उसको अवस्था भुइँमा पोखिएको पानी जस्तै भयो। अब नोल्बुको श्री सम्पत्ति सबै हरायो। म धेरै लोभी रहेछु, नोल्बुले लामो सास फेर्दै पश्चाताप गर्यो। अब के गरौँ? उसकी श्रीमती रुन थाली। होङ्बु र उसकी सुवास्नी यो कुरा सुनेर दगुरेर आए। दाई, के भयो यस्तो? ल अब हाम्रो घरमा जाउँ। होङ्बुले दाईलाई आफ्नो घरमा लग्यो र मिठो खाना खुवाई सान्त्वना दियो। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजका यी तीनवटा कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै आजको गाउँखाने कथा पनि समय अभाव र प्राविधिक कठिनाइका कारण मैले ल्याउन सकिनँ। म भोलिको भिडियोमा अवश्य ल्याउने प्रयास गर्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।